बारी तथा खेतमा फुलेको फूल टिप्न र माला गाँस्न भ्याइ नभ्याइ हुने भक्तपुरका किसानलाई एकछिन पनि फुर्सद छैन यति बेला। अझ मखमली फूल नओइलाउने भएका कारण किसानहरू मखमली फूलको माला उन्न अहिलेदेखि नै व्यस्त देखिएका छन्। बेलैमा मखमली फूल टिपेर माला गाँस्न सके तिहारको समयमा सहज हुने भएकै कारणले अहिले फूल खेती गर्ने किसानहरू माला गाँस्न व्यस्त देखिएका हुन्।
बिहानभरि टिप्न 10 बज्छ गर्छ, त्यहाँबाट फेरि फुल टिपेर आएर फेरि खाएर गएर फेरि माला गाँस्न थाल्यो। गर्दाखेरि अहिलेलाई चाहिँ फुर्सद हुँदैन हामीहरूको।
वैशाखमा बेर नराखेर साउनदेखि नै मखमली फूल टिपेर माला गाँसेर दसैँ लगत्तै माला बिक्री गर्ने किसानहरूको भनाइ छ। सामान्यतया एक घर परिवारले फूलबाट न्यूनतम 50,000 आम्दानी गर्ने गर्दछन्। फूल अधिक रोपेकाहरूले लाखौं आम्दानी समेत गर्ने गरेका छन्।
अलि थोरैमा लगाएको थिएँ, एकचोटि गर्दाखेरि 25-30 हजार हुन्थ्यो भने यसपालि चाहिँ दुई रोपनीमा गरेको छु। दुई रोपनी गर्दाखेरि चाहिँ नि यसमा चाहिँ 1 लाख चान्चुन जति होला कि भन्ने सोचेको छु।
दुई चार पैसा नदेख्नेहरूले केही नभए तापनि 15-20 हजार कमाउँछन्। अब भोलि आएर खाने धान बेच्न पर्ने, खाने गहुँ बेच्न पर्ने, ज्याला गर्न जाने पर्ने अवस्था आउँछ होइन, त्यो त पर्दैन नि हामीलाई, त्यसैले टार्छ, राम्रै छ। मोल ज्याला लाउनलाई, तिहार खर्च टार्नलाई कमाउनेले त अलि निकै नै कमाउँछन्, नसक्नेले 10-8 हजार कमाउँछन्।
घरमै प्रतिमाला 20 देखि 30 रुपियाँसम्ममा व्यापारीले मखमली फूल किनेर लैजाने गर्दछन्। भक्तपुरको गुन्डो, सिपाडोल, बालकोट, ताथली, नङखेल, दुवाकोट, त्यसैगरी झौखेल, चुडाल लगायतका क्षेत्रका किसानले व्यावसायिक रूपमा फूल खेतीलाई मनग्गे आम्दानी गर्ने आधार बनाएका छन्। घर घरमै फूल लिन व्यापारी आउने भएपछि केही वर्ष यता भक्तपुरका गाउँ गाउँमा मखमली फूल र सयपत्री फूलको व्यावसायिक खेती नै हुँदै आइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि भक्तपुरबाट टिभी जर्नलिस्ट रामगोपाल तमखुको रिपोर्ट।